दोस्रो राजाको पुस्तक 15 अध्यायको 1 देखि 38 पद। इजरायलका राजा यारोबामको 27औं वर्षमा यहूदाका राजा अमस्याहका छोरा अजर्याहले राज्य गर्न थाले। राज्य गर्न सुरु गर्दा उनी 16 वर्षका थिए अनि उनले यरूशलेममा 52 वर्ष राज्य गरे। अनि उनको आमाको नाम यकोल्याह थियो, जो यरूशलेमबाटकी थिइन्। अनि उनले आफ्ना बुबा अमस्याहले गरेका सबै कामहरू अनुसार परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। तर उच्च स्थानहरू हटाइएनन्। मानिसहरूले अझै पनि ती उच्च स्थानहरूमा बलि चढाइरहे र धूप बालिरहे। अनि परमप्रभुले राजालाई प्रहार गर्नुभयो। यसैले उनी आफ्नो मृत्युको दिनसम्म कोरी भइरहे र अलग्गै एउटा घरमा बसे। अनि राजाका छोरा योताम नै देशका मानिसहरूको न्याय गर्दै राजघरानामाथि अधिकारी भए। अनि अजर्याहका अरू बाँकी काम कुराहरू र उनले गरेका सबै कामहरू, के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तब अजर्याह आफ्ना पिता पुर्खाहरूसित सुते अनि तिनीहरूले उनलाई उनका पिता पुर्खाहरूसित दाऊदको सहरमा गाडे। अनि उनको सट्टामा उनका छोरा योतामले राज्य गरे। यहूदाका राजा अजर्याहको 38औं वर्षमा यारोबामका छोरा जकर्याहले 6 महिनासम्म सामरियामा इस्राएलमाथि राज्य गरे। अनि तिनले आफ्ना पिता पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनी इजरायललाई पाप गर्न लाउने नबातका छोरा यारोबामका पापहरूबाट हटेनन्। अनि याबेसका छोरा सल्लुमले तिनको विरोधमा षड्यन्त्र गरे, तिनलाई प्रजाको सामु प्रहार गरे र तिनलाई मारे अनि तिनको सट्टामा राज्य गरे। अनि जकर्याहका अरू बाँकी काम कुराहरू हेर, ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। यो चाहिँ परमप्रभुको वचन थियो, जुन वचन उहाँले येहूसित यसो भन्दै बोल्नुभएको थियो, तिम्रो चौथो पुस्तासम्मका सन्तानहरू इजरायलको सिंहासनमाथि बस्नेछन्। अनि त्यस्तै भयो पनि। यहूदाका राजा उज्जियाहको 39औं वर्षमा याबेसका छोरा सल्लुमले राज्य गर्न थाले। अनि तिनले पुरा एक महिनासम्म सामरियामा राज्य गरे, किनकि गादीका छोरा मनहेम तिर्साबाट माथि गए र सामरियामा आए। अनि उनले सामरियामा याबेसका छोरा सल्लुमलाई प्रहार गरे, तिनलाई मारिदिए र तिनको सट्टामा राज्य गरे। अनि सल्लुमका अरू बाँकी काम कुराहरू र तिनले रचेको षड्यन्त्र हेर, ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। तब तिर्साबाट आएर मनहेमले तिप्सह र त्यसभित्र भएका सबैलाई साथै त्यसका सिमानाहरूलाई प्रहार गरे। तिनीहरूले तिनका निम्ति नखोलिदिएको हुनाले तिनले त्यस ठाउँलाई प्रहार गरे र त्यसभित्र भएका सबै गर्भवती स्त्रीहरूको पेट चिरिदिए। यहूदाका राजा अजर्याहको 39औं वर्षमा गादीका छोरा मनहेमले इजरायलमाथि राज्य गर्न थाले। तिनले सामरियामा 10 वर्ष राज्य गरे। अनि तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनी आफ्नो जीवनभरि इजरायललाई पाप गर्न लाउने नबातका छोरा यारोबामका पापहरूबाट हटेनन्। अनि अश्शूरका राजा पुलले देशमाथि चढाइ गरे। तब मनहेमले राज्यलाई आफ्नो हातमा सुदृढ पार्न पुलका हातहरूले तिनलाई साथ दिउन् भनेर उनलाई 1000 किक्कर चाँदी दिए। अनि अश्शूरका राजालाई दिन मनहेमले इजरायलबाट सबै शक्तिशाली धनवान मानिसहरूबाट हरेक मानिसबाट 50-50 सेकेल चाँदी निकाले। अनि अश्शूरका राजा फर्केर गए र त्यहाँ त्यस देशमा बसेनन्। अनि मनहेमका अरू बाँकी काम कुराहरू र तिनले गरेका सबै कामहरू, के ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि मनहेम आफ्ना पिता पुर्खाहरूसित सुते र तिनको सट्टामा तिनका छोरा पकहियाहले राज्य गरे। यहूदाका राजा अजर्याहको 50औं वर्षमा मनहेमका छोरा पकहियाहले सामरियामा इजरायलमाथि राज्य गर्न थाले। अनि तिनले 2 वर्ष राज्य गरे। अनि तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनी इजरायललाई पाप गर्न लाउने नबातका छोरा यारोबामका पापहरूबाट हटेनन्। तर तिनका उच्च अधिकारी रमल्याहका छोरा पेकहले तिनको विरोधमा एउटा षड्यन्त्र रचे। अनि उनले तिनलाई साथै अर्गोब र आर्यलाई सामरियामा राजभवनको किल्लाभित्र प्रहार गरे। उनको साथमा 50 जना गिलादीहरू थिए। अनि उनले तिनलाई मारे र तिनको सट्टामा राज्य गरे। अनि पकहियाहका अरू बाँकी काम कुराहरू र तिनले गरेका सबै कामहरू हेर, ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। यहूदाका राजा अजर्याहको 52औं वर्षमा रमल्याहका छोरा पेकहले सामरियामा इजरायलमाथि राज्य गर्न थाले।
अनि तिनले 20 वर्ष राज्य गरे। अनि तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनी इजरायललाई पाप गर्न लाउने नबातका छोरा यारोबामका पापहरूबाट हटेनन्। इजरायलका राजा पेकहको समयमा अशूरका राजा तिग्लत पिलेसेर आए अनि उनले इयोन, आबेल बेत माका, यानोह, केदेश, हासोर, गिलाद, गालिल र नप्तालीको सारा देशलाई समेत कब्जा गरे र उनीहरूलाई कैद गरेर अशूरमा लगे। अनि एलाका छोरा होशेले रमल्याहका छोरा पेकहको विरोधमा एउटा षड्यन्त्र रचे, तिनलाई प्रहार गरे र तिनलाई मारे। अनि उज्जियाहका छोरा योतामको 20औं वर्षमा उनले तिनको सट्टामा राज्य गरे। अनि पेकहका अरू बाँकी काम कुराहरू र तिनले गरेका सबै कामहरू, हेर, ती कुराहरू इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्। इजरायलका राजा रमल्याहका छोरा पेकहको दोस्रो वर्षमा यहूदाका राजा उज्जियाहका छोरा योतामले राज्य गर्न थाले। राज्य गर्न सुरु गर्दा तिनी 25 वर्षका थिए अनि तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यरूशा थियो, जो सादोककी छोरी थिइन्। अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। उनले आफ्ना बुबा उज्जियाहले गरेका सबै कामहरू अनुसार गरे, तर उच्च स्थानहरू हटाइएनन्। मानिसहरूले अझै पनि ती उच्च स्थानहरूमा बलि चढाइरहे र धूप बालिरहे। तिनले चाहिँ परमप्रभुको भवनको माथिल्लो मूलढोका बनाए। अब योतामका अरू बाँकी काम कुराहरू र तिनले गरेका सबै कामहरू, के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? ती दिनहरूमा परमप्रभुले यहूदाको विरोधमा अरामका राजा रसिन र रमल्याहका छोरा पेकहलाई पठाउन थाल्नुभयो। अनि योताम आफ्ना पिता पुर्खाहरूसित सुते र तिनका पुर्खाहरूको साथमा तिनका बुबा दाउदको सहरमा गाडिए अनि तिनको सट्टामा तिनका छोरा आहाजले राज्य गरे। दोस्रो राजाको पुस्तक 16 अध्यायको 1 देखि 20 पद। रमल्याहका छोरा पेकहको 17औं वर्षमा यहूदाका राजा योतामका छोरा आहाजले राज्य गर्न थाले। राज्य गर्न सुरु गर्दा आहाज 20 वर्षका थिए अनि यरूशलेममा उनले 16 वर्ष राज्य गरे। तर उनले आफ्ना पिता दाउदले झैँ परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे ठिक थियो त्यो गरेनन्। तर उनी इजरायलका राजाहरूको चालमा हिँडे, यहाँसम्म कि जुन जातिहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट निकाल्नु भएको थियो ती जातिहरूका घिनलाग्दा कामहरू अनुसार उनले आफ्ना छोरालाई आगोमा होम गरे। अनि उनले उच्च स्थानहरूमा डाँडाहरू हुँदो र हरेक हरियो रुखमुनि बलि चढाउँथे र धूप बाल्थे। तब अरामका राजा रसिन र इजरायलका राजा रमल्याहका छोरा पेकहले लडाईँ गर्नलाई यरूशलेममाथि चढाइ गरे अनि तिनीहरूले आहाजलाई घेरा हाले, तर उनलाई जित्न सकेनन्। त्यसबेला अरामका राजा रसिनले एलत अराम कहाँ फिर्ता लिए र यहुदीहरूलाई एलतबाट धपाए। अनि अरामीहरू एलतमा आए र आजको दिनसम्म त्यहीँ बसे। तब आहाजले अशूरका राजा तिग्लत पिलेसेर कहाँ यसो भन्दै दूतहरू पठाए, म तपाईँको दास र तपाईँको छोरा हुँ, माथि आउनुहोस् र मेरो विरोधमा उठ्ने अरामका राजाको हातबाट र इजरायलका राजाको हातबाट मलाई बचाउनुहोस्। अनि आहाजले परमप्रभुको भवनमा र राजभवनका भण्डारहरूमा पाइएको चाँदी र सुन लिएर त्यो अशूरका राजा कहाँ सौगात स्वरूप पठाइदिए। तब अशूरका राजाले उनको कुरा माने, किनकि अशूरका राजाले दमस्कसमाथि चढाइ गरे, त्यसलाई कब्जा गरे र त्यसका मानिसहरूलाई कैद गरेर कीरमा लगे अनि रसिनलाई मारिदिए। अनि राजा आहाज अशूरका राजा तिग्लत पिलेसेरलाई भेट्न दमस्कस गए र दमस्कसमा भएको वेदी देखे। अनि त्यस वेदीको सारा रचना अनुसार राजा आहाजले त्यसको ढाँचा र त्यसको नमुना पुजारी उरियाह कहाँ पठाइदिए। अनि राजा आहाजले दमस्कसबाट पठाइदिएको सबै नमुना अनुसार पुजारी उरियाहले एउटा वेदी बनाए। यसरी पुजारी उरियाहले राजा आहाज दमस्कसबाट आइपुग्नुभन्दा अघि नै त्यो बनाए। अनि जब राजा दमस्कसबाट आइपुगे तब राजाले त्यो वेदी देखे। अनि राजा त्यस वेदीको नजिक गए र त्यसमाथि होमबलि चढाए। अनि उनले त्यस वेदीमाथि आफ्नो होमबलि र आफ्नो अन्नबलि जलाए अनि आफ्नो अर्घबलि खन्याएर आफ्ना मेलबलिहरूको रगत छर्के। तर परमप्रभुको सामु भएको त्यो पित्तलको वेदी चाहिँ उनले भवनको अघिबाट त्यस नयाँ वेदी र परमप्रभुको भवनको बीचबाट लगे र त्यसलाई त्यस नयाँ वेदीको उत्तरपट्टि राखिदिए। तब राजा आहाजले पुजारी उरियाहलाई यसो भन्ने आज्ञा गरे, यस ठुलो वेदीमा तिमीले बिहानको होमबलि, बेलुकीको अन्नबलि, राजाको होमबलि र उसको अन्नबलि साथै देशका सबै मानिसहरूको होमबलि, तिनीहरूको अन्नबलि र तिनीहरूका अर्घबलिहरू जलाउनु। अनि यसैमा तिमीले होमबलिको सबै रगत र बलिको सबै रगत छर्कनु, तर पित्तलको वेदी चाहिँ मेरा निम्ति सोधपुछ गर्नलाई हुनेछ। यसरी पुजारी उरियाहले राजा आहाजले आज्ञा गरेका सबै कुराहरू अनुसार गरे। अनि राजा आहाजले आधारहरूका भित्ताहरू काटेर तिनको माथिबाट बाटा निकालिदिए अनि त्यो विशाल टङ्की त्यसमुनि भएका पित्तलका गोरुहरू माथिबाट हटाएर तल झारे र त्यसलाई ढुङ्गाहरूको चौतारामाथि राखे। अनि विश्राम दिनका निम्ति बनाइएको त्यो छाना हालिएको बाटो जो तिनीहरूले भवनमा बनाएका थिए र राजाको बाहिरी प्रवेशद्वार उनले अश्शूरका राजाको कारणले परमप्रभुको भवनबाट हटाइदिए। अनि आहाजका अरू बाँकी काम कुराहरू, के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि आहाज आफ्ना पिता पुर्खाहरूसित सुते र उनका पिता पुर्खाहरूको साथमा दाऊदको सहरमा गाडिए अनि उनको सट्टामा उनका छोरा हिजकियाहले राज्य गरे। प्रेरितको पुस्तक 19 अध्यायको 13 देखि 41 पद। तब कतिपय घुमिहिँड्ने यहुदी झारफुकेहरूले दुष्ट आत्मा लागेकाहरूमाथि यसो भन्दै प्रभु येशूको नाम लिन थाले, पावलले प्रचार गरेका येशूको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ। अनि स्केवा नाम गरेका यहुदी मुख्य पुजारीका 7 जना छोराहरू थिए, तिनीहरूले यसै गर्थे। अनि त्यस दुष्ट आत्माले जवाफ दिँदै भन्यो, येशूलाई म चिन्छु र पावललाई म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? अनि त्यो मान्छे जसमा त्यो दुष्ट आत्मा थियो तिनीहरूमाथि बुरुक्कै उफ्रियो र तिनीहरूलाई वशमा पारेर तिनीहरूमाथि विजय भयो, यहाँसम्म कि तिनीहरू त्यस घरबाट नाङ्गै र घायल भएर भागे। अनि यो कुरा एफेससमा बस्ने सबै यहुदीहरू र ग्रिकहरूले पनि थाहा पाए। अनि तिनीहरू सबैलाई डर भयो र प्रभु येशूको नामको बढाइ भयो। अनि विश्वास गर्नेहरूमध्ये धेरैजना आआफ्ना कामहरू मानिलिँदै र बताउँदै आए। अनि जादु टुना गर्नेहरूमध्ये पनि धेरैजनाले आआफ्ना पुस्तकहरू जम्मा गरे र तिनलाई सबैको सामु जलाइदिए। अनि तिनीहरूले तिनको दाम जोडे र दाम 50,000 चाँदीको रुपैयाँ निस्कियो। यसरी परमेश्वरको वचन शक्तिसित बढ्दै गयो र विजयी भयो। अनि यी कुराहरू भइसकेपछि पावलले यसो भन्दै आत्मामा म्यासिडोनिया र अखैयाबाट भएर यरूशलेम जाने निर्णय गरे, म त्यहाँ गएपछि मैले रोम पनि हेर्नै पर्छ। यसकारण उनले उनको सेवा गर्नेहरूमध्ये दुईजनालाई अर्थात् तिमोथी र एरास्टसलाई म्यासेडोनियामा पठाए, तर उनी आफै चाहिँ केही समयका लागि एसियामा बसे। अनि त्यही समयमा यस मार्गको विषयमा ठूलो हुलदङ्गा मचियो, किनभने डेमेट्रियस नाम भएको कुनै एकजना सुनारले अर्टेमिसका चाँदीका थानहरू बनाएर कारिगरहरूका निम्ति धेरै कमाई ल्याउने गर्थ्यो। त्यसले तिनीहरूलाई र त्यस्तै पेसा भएका कर्मीहरूलाई भेला पारेर भन्यो, हे मानिसहरू हो, तिमीहरूलाई थाहै छ, यही धन्दाबाट हामी सम्पत्ति प्राप्त गर्छौँ। अनि तिमीहरू देख्दछौ र सुन्दछौ, एफेससमा मात्र होइन तर प्राय एसियाभरि नै यस पावलले हातद्वारा बनाइएकाहरू ईश्वर हुँदै होइनन् भन्दै धेरै मानिसहरूलाई मनाइ मनाइकन बहकाएको छ। यसकारण हाम्रो धन्दाको इज्जत घट्ने डर मात्र होइन, तर महान देवी अर्टेमिसको मन्दिर पनि तुच्छ ठहरिनेछ र उनको गौरव नष्ट हुनेछ, जसलाई सारा एसिया र संसारले पुज्छन्। अनि यो सुनेर तिनीहरू रिसले चुर भए र यसो भन्दै चिच्याए, एफेससवासीहरूकी अर्टेमिस महान हुन्। अनि त्यस सारा सहरमा हलचल मचियो। अनि पावलको साथमा यात्रा गर्ने म्यासेडोनियावासी गायस र अरिस्टार्खसलाई पक्रेर तिनीहरू एकै मनका भई रङ्गशालाभित्र दगुरे। अनि जब पावलले भित्र मानिसहरू कहाँ जाने इच्छा गरे, तब चेलाहरूले उनलाई अनुमति दिएनन्। अनि एसियाका कोही मुख्य मानिसहरूले जो उनका साथीहरू थिए, तपाईँले रङ्गशालाभित्र पस्ने खतरापूर्ण काम नगर्नुहोला भनी उनी कहाँ बिन्ती गरी पठाए। यसकारण कोही एउटा कुरा कोही अर्को कुरा कराइरहेका थिए, किनकि सभामा गडबडी भएको थियो। अनि धेरैजसो मानिसहरूलाई त तिनीहरू किन भेला भएका थिए सो पनि थाहा थिएन। अनि भिडहरूको बीचबाट तिनीहरूले अलेक्जान्डरलाई अघिल्तिर ताने, जसलाई यहुदीहरूले अघि सारेका थिए। अनि अलेक्जान्डरले हातले इसारा गरेर मानिसहरूको सामु आफ्नो पक्षमा जवाफ दिन खोजेको थियो, तर ऊ चाहिँ यहुदी रहेछ भन्ने कुरा थाहा पाएर तिनीहरू सबै एकै स्वरले 2 घण्टा जति कराइरहे, एफेससवासीहरूकी अर्टेमिस महान हुन्। अनि त्यस सहरका हाकिमले यस भिडलाई शान्त गराएपछि भने, हे एफेससका मानिसहरू हो, एफेसीहरूको सहर चाहिँ महान देवी अर्टेमिसको र जेउस कहाँबाट खसेको मूर्तिको सेवक हो भन्ने कुरा नजान्ने मानिस को होला र? यसकारण यी कुराहरूको विरोधमा केही भन्नै नसकिने हुनाले तिमीहरू चुपचाप रहनुपर्छ र सोच विचार नगरिकन कुनै कुरा गर्नु हुँदैन, किनभने तिमीहरूले यी मानिसहरूलाई यहाँ ल्याएका छौ जो न त मन्दिर लुट्नेहरू हुन् न त तिमीहरूकी देवीका निन्दा गर्नेहरू। यसकारण डेमेट्रियस र उसको साथमा भएका कारिगरहरूसँग कसैको विरोधमा केही कुरा छ भने अदालत खुल्ला छ र अञ्चलाधीशहरू पनि छन्, तिनीहरूले एकअर्काको विरोधमा नालिस गरून्। तर अरू कुराहरूको विषयमा तिमीहरू कुनै सोधपुछ गर्न चाहन्छौ भने त्यसको फैसला नियमित सभामा गरिनेछ, किनभने आजको दिनको हुलदङ्गाको विषयमा हामीलाई दोष लगाइने डर छ। कुनै कारण नभएको हुनाले भिड भेला भएको विषयमा हामीले जवाफ दिन सक्ने छैनौँ। अनि यी कुराहरू भनेर उनले त्यस सभालाई विदा गरिदिए। भजनसंग्रहको पुस्तक 147 अध्यायको 1 देखि 20 पद। तिमीहरूले याहको स्तुति गर, किनभने हाम्रा परमेश्वरको स्तुति गाउनु असल हो, किनकि यो मनोहर हुन्छ र स्तुति गर्नु सुहाउँदो कुरा हो। परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निकालिएकाहरूलाई भेला गराउनुहुन्छ, उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलहमपट्टि बाँध्नुहुन्छ। उहाँले ताराहरूको सङ्ख्या बताउनुहुन्छ, उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ। हाम्रा प्रभु महान र अति शक्तिशाली हुनुहुन्छ, उहाँको समझ अपार छ। परमप्रभुले थिचोमिचोमा परेकाहरूलाई सम्हाल्नुहुन्छ, उहाँले दुष्टहरूलाई भुइँमा पछार्नुहुन्छ। धन्यवाद साथ परमप्रभुका निम्ति गाओ, वीणा बजाउँदै हाम्रा परमेश्वरको स्तुति गाओ। उहाँले आकाशलाई बादलले ढाक्नुहुन्छ, उहाँले पृथ्वीका निम्ति पानी झरी तयार गर्नुहुन्छ, उहाँले पहाडहरूमा घाँसहरू उमार्नुहुन्छ, उहाँले पशुहरूलाई र कागका कराइरहने बच्चाहरूलाई तिनीहरूको आहार दिनुहुन्छ। उहाँ घोडाको बलमा प्रसन्न हुनुहुन्न, न त मान्छेका खुट्टाहरूमा नै खुसी हुनुहुन्छ। परमप्रभु त उहाँको डर मान्नेहरूसँग, उहाँको करुणामा आशा राख्नेहरूसँग पो प्रसन्न हुनुहुन्छ। हे यरूशलेम, परमप्रभुको प्रशंसा गर। हे सियोन, आफ्ना परमेश्वरको स्तुति गर, किनभने उहाँले तेरा मूल ढोकाहरूका आग्लाहरू बलिया पार्नु भएको छ। उहाँले तेरा छोराछोरीहरूलाई तँभित्र आशिष दिनुभएको छ। उहाँले तेरा सात सिमानाहरूमा शान्ति स्थापित गर्नुहुन्छ र तँलाई सबभन्दा उत्तम गहुँले तृप्त पार्नुहुन्छ। उहाँले पृथ्वीमा आफ्नो आज्ञा पठाउनुहुन्छ, उहाँको वचन अत्यन्तै छिटो दगुर्छ। उहाँले ऊन जस्तै गरी हिउँ दिनुहुन्छ, उहाँले खरानी झैँ तुसारो छर्नुहुन्छ। उहाँले टुक्रा टुक्रा गरी आफ्नो बरफ खसाल्नुहुन्छ, उहाँको जाडोको सामु को टिक्न सक्छ र? उहाँले आफ्नो वचन पठाउनुहुन्छ र तिनलाई पगाल्नुहुन्छ। उहाँले आफ्नो हावा चलाउनुहुन्छ र पानी बग्न थाल्छ। उहाँले आफ्नो वचन याकुबलाई अनि आफ्ना नियमहरू र आफ्ना फैसलाहरू इजरायललाई बताउनुहुन्छ। अरू कुनै जातिसँग उहाँले यस्तो व्यवहार गर्नुभएको छैन अनि उहाँका फैसलाहरू त तिनीहरूले जानेकै छैनन्। तिमीहरूले याहको स्तुति गर। हितोपदेशको पुस्तक 18 अध्यायको 4 र 5 पद। मानिसको मुखका वचनहरू गहिरा पानी जस्ता हुन्छन् अनि बुद्धिको धारा चाहिँ बहिरहने खोला झैँ हुन्छ। न्यायमा धर्मीजनलाई पन्साएर दुष्टको पक्ष लिनु राम्रो होइन।